छोराछोरी अब दिनदिनै पढ्छन्, उनीहरूको साथीहरू सहर बजार लगेर पढाउँछन्, हाम्रो पनि त्यसै गरी पढाउनु पर्छ। म सन्चो भयो भने विदेश जाऊ कमाऊ, म घरमा खेती जसरी भए पनि गर्छु नानीहरूसँग, चिन्ता लिनु पर्दैन घरको, आफ्नो ख्याल राख्नु।
नमर है माया मेरो, जीवन मेरो शमशान बन्छ, पसिना र त्याग सबै व्यर्थ एउटा श्राप बन्छ।
अबको 10-15 वर्षसम्म नमरेको भए मेरो छोराछोरीले मैले जसरी भए पनि गरेर खुवाउँथेँ। नानीहरू स्कुल जान्थेन, झ्याउँ झ्याउँ आउँथेन, आमा मम्मी के खानु भन्थेन, भात बासीहरू होला भुटेर खाऊ न भन्थे, आमा खाजा त छैन त भन्थे। मेरो हृदय फुटेर आउँछ। पहिले मेरो आमा बाबुसँगै मरिजान्थे भए यस्तो दुःख पनि पाउँदिनँ थिएँ मैले, किन त्यति बेला नमरेको।
अब मेरो श्रीमतीलाई उपचार गर्ने पैसा खर्च पनि सकिसक्यो, बचाउनु नसक्ने रहेछु भन्ने अवस्थामा पुगिसकेँ सर। म आफैलाई धिक्कार लाग्छ सर।
म मरिगएँ भने मेरो नानीहरू यस्तै रोइन्छन् होला, कसैले पनि हेर्दैनन् होला। कति जाडोले कक्रिन्छ होला, दुईटाले त सिँगान पनि चुहाइहाल्छ होला, कसैले बुझिदिँदैनन्। 28 वर्ष पुग्दैछ, 40 वर्षसम्म बाँच्यो भने मेरो छोराछोरी त्यतिन्जेल त पाप हुँदैन थियो।
मलाई भोलि केही भए दैवले बिचैमा छोडी लगे तिमीले जिउने।
अबको 10-15 वर्षसम्म नमरेको भए मेरो छोराछोरीले मैले जसरी भए पनि गरेर खुवाउँथेँ। हामी नपढे पनि केटाकेटी पढाउनु पर्छ। अब तपाईँलाई पनि बाबुआमाले पढाउनु भएन, त्यही सम्झेर छोराछोरीलाई पढाउनु पर्छ भन्थे, चुपचाप लागेर बस्नुहुन्थ्यो।
श्रीमती पनि अब आज हो कि भोलि हो भइरहेछ, अब गइहाल्यो भने त भोलिदेखि म राणा भएर बस्नुपर्ने यो उमेरमा रहेछ भन्ने त हरपल लागिरहन्छ सर।
मृत्यु पर्यन्त तपाईँ स्वर्गमा यस्तो किसिमको सेवा कहिले पनि गर्न पाउनुहुन्न। हामी कति हजारौँचोटि हामीले सामाजिक सञ्जालमा हामीले आफ्ना फोटोहरू, भिडियोहरू हामी पोस्ट गर्छौँ, राम्रो कुरा हो, तर उनीहरूको यी आवाजहरूलाई हामीले एक सेयर गरौँ भनेदेखि दानवीर कहाँ त्यो एक सेयर पुग्नेछ र दानवीरहरूले यस्ताहरूका निम्ति ठुलो र महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्।
यस्तो मसिनो बालबच्चा छोडेर आएको थिएँ घरबाट, घरबाट कोही लाउने मम्मी भन्थ्यो नानीहरू। अब म निको हुन्छु, त्यस पछाडि बिस्तारै हुन्छु भन्थ्यो।
म त मर्छु क्यारे तिमी धेरै वर्ष बाँच।
मम्मी दुध खाने दुध खाने भन्थ्यो। त्यस पछाडि मैले दे खानु हुँदैन नानी, आया छ गुजी छ भन्थेँ, हेर्छु मम्मी भन्थ्यो, चुस्नु खोज्थ्यो, मैले दिँदिनँ थिएँ। त्यत्तिको पछाडि पछाडि छोडिहाल्यो नानीले पनि। नामी त कति लाग्थ्यो लाग्थ्यो। यस्तो मसिनो बालबच्चा छोडेर आएको थिएँ घरबाट, घरबाट कोही लाउने मम्मी भन्थ्यो नानीहरू। अब म निको हुन्छु, त्यस पछाडि बिस्तारै हुन्छु भन्थ्यो। डाक्टर आउनुहुन्थ्यो अनि आफै रुन्थ्यो, सबै रुन्थ्यो, मम्मी मम्मी भन्थ्यो, सबै रुन्थ्यो नानी, सबै रुन्थ्यो। मलाई अरू मान्छेले सुने बित्तिकै रुन थाल्थ्यो। अपरेसन पनि गर्दिनँ, मेरो बच्चा यस्तो छ भन्दा पनि डक्टरहरूले गर्नै पर्छ भन्नुभयो। अनि यो बच्चा मैले के गरेर हुर्काउनु।
फलनाले यस्तो राम्रो काम गर्यो भनेर हामी धेरै बखान गर्ने गर्दछौँ र राम्रो कामको प्रशंसा गर्ने गर्दछौँ, तर तपाईँ हामीले के त्यस्ता राम्रो काम एउटा मात्रै गर्न सक्यौँ? फलनाले तिलनाले त्यो काम गरे, यस्तो गरे, उस्तो गरे भनेर समय बर्बाद गरिरहनुभन्दा तपाईँ र मैले नै तिनीहरू जस्तै एउटा मात्र राम्रो काम आजै गर्यौँ भने साँच्चै नै तपाईँ पनि ती व्यक्तिहरूभन्दा कमी कहिले हुनुहुने छैन।
मेरो छोराछोरी के गर्छस् कान्छी भन्थे, रुन्थे। कसैले त अब बाँध्दैन रहेछ भन्थे। उनीहरू गइहालेपछि झन् रुन्थे, किन मलाई यसो भनेको नि, म मर्ने रहेछु, मेरो छोराछोरी के गर्ने, मेरो श्रीमानको बोल्ने ढङ्ग पनि छैन, ऋण तिर्छ कि छोराछोरी हेर्छ कि, एक त छोराछोरी छोडेर जाउँ, कोसँग छोडिराखौँ, अर्को त ऋणले पेलिराखेको हुन्छ जस्तो लाग्थ्यो। पोहोर पनि त्यत्रो खर्च भयो, कसरी तिर्ने ऋणको त म दिनरात मेरो श्रीमानले सम्झिनुहुन्न होला बरु ऋण मलाई यति, यसको यति छ, यसको यति छ, बिहासँग यति पुग्यो भन्छ। राति राति गन्थेँ, सन्चो हुँदा पनि त्यही ऋण गन्थेँ, ऋणको सुर्ता लाग्दैन भन्थे, अहँ भन्थे। कस्तो खालको चाहिँ बुढासँग भेट भएछ नि जस्तो लाग्थ्यो।
माया त गर्नुहुन्छ नि, माया त
बाहिरतिर माया त एकछिन रिस उठे पनि माया त लागिहाल्छ नि सर, एक यता उता गइहाल्यो भने पनि
उहाँले चाहिँ तपाईँलाई माया त गर्नुहुन्छ नि उहाँले?
गर्नुहुन्छ नि, मलाई त कराउनै हुँदैन, अब म उल्टो कराइहाल्छु। छोराछोरी 5-5 जना छन्, मसिनो छन्, त्यही भएर दिनदिनै ऋण बढ्छ, छोराछोरीको धेरै खर्च हुँदै जान्छ। आजभोलि त केही पनि छैन, खर्च पनि हुँदैन त्यति, यताउता भइहाल्छ। भोलि पर्सि ठुल्ठुलो क्लासमा पुगेपछि अब ऋण पनि मान्छेले माग्दा पनि दिँदैनन्, थुक्छन् भन्छु। अब छोराछोरी अब उनीहरू सँगै पढेको साथीहरू जान्छन् यता काठमाडौँ आउँछन्, पढ्छन्। अब मेरो छोराछोरी चाहिँ 10 देखि पो मैले पढाउनु सकिनँ, अब उनीहरूको इच्छा कस्तो हुन्छ होला, यति पढ्नु भनेको थिएँ, मेरो बाबुआमाले पढाउनु सकेनन् भन्ने हुन्छ जस्तो लाग्छ।
तपाईँ चाहिँ कतिसम्म पढ्नु
म पनि नपढेको,
नपढेको? किन?
आमा सानैमा बितिहाल्नु भयो मेरो पनि। म त्यस्तै त
कति वर्षको हुँदा बित्नुभयो कहाँ?
म 10 वर्षको हुँदा बित्नुभयो आमा, त्यत्तिकै बाबु 75 वर्ष पुगेको मेरो बाबा चाहिँ हुनुहुन्छ।
ए,
कहिले काहीँ गएर बाबालाई पनि कराउँछु, मलाई पढाउनु भएन भन्छु,
दुःख लाग्छ नपढेको
कति दुःख लाग्छ नि सर। त्यही भएर छोराछोरीलाई पढाउँ भन्छु, कुरै सुन्नुहुन्न। यसपालि चाहिँ अब जो कसै गरी भए पनि जाऊ भनेको थिएँ, म यस्तो भइहालेँ। तर बाँची गयो भने मेरो श्रीमान मलाई जसरी भए पनि पठाउँछ।
विदेश?
हजुर, गाउँमा साथीहरूसँग कुरा गर्छु, यता चाहिँ उसो गर्न गर भन्दा पनि टेर्दैन मेरो श्रीमानले, के गर्नु भन्छु।
दिलजीले अहिले यहाँ तपाईँहरूसँगै बस्दाखेरि आफ्नो दुःखको कुराहरू भन्नुहुन्न?
म भन्नै सक्दिनँ सर, मेरो आँसु आइहाल्छ, भने पनि बोल्दै बोल्नुहुन्न।
सहयोग कति सक्नुहुन्छ सके तपाईहरुलाई म यति दिनुहोस् उति दिनुहोस् भनेर पनि हात थाप्दिनँ कि एक पैसा दुई पैसा जति जति भए नि तपाईहरुले जम्मा गरिदिनु भयो भने मेरो श्रीमतीको उपचार सफल हुन्थ्यो होला भन्ने आशा राख्दछु।
म सबै दिदीबहिनी दाजुभाइ देश विदेशमा रहेको सम्पूर्ण मेरो दाजुभाइहरूलाई, मेरो मसिनो बालबच्चाहरू हुनुहुन्छ, तिनीहरूलाई बचाइदिनुहोस्।
भरोसा दिने बुवा छैनन्, माया दिने आमा छैन। यो पुरै घर यी बालबच्चाहरूले हेरविचार गर्नु परेको मात्र छैन, सम्पूर्ण गाई बाख्रा भेडा सबै हेरविचार गर्नु परेको छ। उनीहरू यसो आँखा लगाउँछन्, मेरो बाबा मेरो आमा कहिले आउनुहुन्छ होला? सानो नाबालक बच्चाले दाईलाई सोध्छ, मेरो आमा दाई कहिले आउनुहुन्छ होला? तर यता काठमाडौँमा अत्तो पत्तो छैन उपचारको। अस्पताल पुग्न र अस्पतालदेखि फेरि फर्केर आउन ट्याक्सी भाडा छैन। यो विचलित अवस्थामा यो जिन्दगी, यो परिवारको जिन्दगी गुज्रिराखेको छ। हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Daya Channel.